बल्ल भेट भो दर्शन राजेश पालको पनि भाइ हो।
हो?
हजुर।
राजेश पालसँग गीत गाएको छ कि छैन?
आमामा छ नि।
एउटा गीत।
छ नि।
एउटा गीत।
छ नि।
एउटा गीत।
छ नि।
एउटा गीत।
नमस्ते। यति धेरै हाम्रो पोखरा कति राम्रो भो, हामी सबैको बल्ल बल्ल भेट भो दर्शन नमस्ते राजेश पालको।
हो, दामी दामी। ल।
ए फैलियो माया दुबसरी। सुनेछु त्यो नि।
ल गाउँ त एकचोटि।
खोइ गाना गाइदिनु। कहिले काहीँ ट्रेकिङ गाइड पनि गरिदिन्छु, कहिले काहीँ बोटिङ पनि चलाइदिन्छु, कहिले काहीँ अब साइट सिइङ गाइड पनि गरिदिन्छु, कहिले काहीँ ऊ इन्डिया पनि पुगिदिन्छु। यो मलाई धर्मशाला मुस्किल देहरादुन निस्किन्छ निर्प्रदेश बम्बई दिल्ली होइन, ठुलो सिटी बम्बई रहेछ।
हो।
तर टु मच स्वाइट हट।
तपाईँको नाम के अरे?
My name is Ram.
अनि कहाँबाट आएको यहाँ?
म सानै बच्चाबाट झापाबाट आएको।
यहाँ के गर्नुहुन्छ?
यहाँ म अब कहिले काहीँ ट्रेकिङ गाइड पनि गरिदिन्छु, कहिले काहीँ बोटिङ पनि चलाइदिन्छु, कहिले काहीँ अब साइट सिइङ गाइड पनि गरिदिन्छु, कहिले काहीँ ऊ इन्डिया पनि पुगिदिन्छु। यो मलाई धर्मशाला मुस्किल देहरादुन निस्किन्छ निर्प्रदेश बम्बई दिल्ली होइन, ठुलो सिटी बम्बई रहेछ।
हो।
तर टु मच स्वाइट हट। स्वाइट भनेको हामीलाई होइन, यहाँ स्विमिङ गरिन्छ नि आफ्नो घरमा, त्यस्तै भिजिन्छ त्यो पसिनाले, त्यस्तो हट ठाउँ। आमामा कम गर्मी रहेछ त्यो ठाउँ।
अनि राम्रो नाच्नु हुँदो रहेछ है?
हजुर। म त राजेश पालको पनि भाइ हो।
हो?
हजुर।
राजेश पालसँग गीत गाएको छ कि छैन?
आमामा छ नि।
एउटा गीत राजेश पालको गाइदिनुहोस् त।
राजेश पालको? मेरै उहाँ घरको हो त्यो गाना होइन।
गाइदिनु त।
राम्रो छ गाना फेरि।
राजेश पालको राम्रो छ है गीतहरू?
एकदम राम्रो छ नि।
ल गाइदिनु त एउटा, कुनै थाहा छ?
थाहा छ, मैले भुलिरहेको छु कि। मेरो मोबाइल हरायो नि त। आइफोन हराएको छु कि।
ए।
त्यो आइफोनमा सबै गीत थियो आम्मामा।
फैलियो माया भन्ने सुनेको? फैलियो माया दुबसरी भन्ने राजेश पालको गीत सुनेको छ?
ए फैलियो माया दुबसरी। सुनेछु त्यो नि।
ल गाउँ त एकचोटि।
खै गाना गाइदिनु त।
कि दर्शन नमस्ते?
अँ, दर्शन नमस्ते नि।
ल त दर्शन नमस्ते गाउनु त एकचोटि, सुनौ सुनौ त।
बल्ल बल्ल भेट भो दर्शन नमस्ते। यति धेरै हाम्रो पोखरा कति राम्रो भो, हामी सबैको बल्ल बल्ल भेट भो दर्शन नमस्ते राजेश पालको।
हो, दामी दामी। ल।